स्लाइड सोहरू गर्न सिकेको थियौँ F5 थिचेर। अब हामीले गर्ने भनेको चाहिँ ट्रान्जिसन र एनिमेसन हो। एकदम सिम्पल छ, म सर भनिदिन्छु, केही पनि गाह्रो छैन, सजिलो कुराहरू छ। ट्रान्जिसन र एनिमेसनमा फरक भनेको चाहिँ कसैले तिमीलाई ट्रान्जिसन भन्ने वर्ड युज गरेर आएको छ भने एउटा स्लाइडदेखि अर्को स्लाइडमा जाँदाखेरि इफेक्ट हाल्नुलाई भन्छ ट्रान्जिसन। कुनै पनि स्लाइडमा अथवा क्लिपमा यदि तिमीहरूले भिडियो एडिटिङ गरेको छौ, क्यापकट चलाएको छौ भने पनि त्यहाँ पनि ट्रान्जिसन हुन्छ। त्यो भनेको चाहिँ एउटा क्लिपदेखि अर्को क्लिपमा जाँदाखेरि इफेक्ट हाल्नु पऱ्यो भने ट्रान्जिसन भन्छ। अहिलेको लागि मैले F5 थिचेँ, ठुलो स्क्रिनमा आयो, स्ट्रेट फरवर्ड ठुलो स्क्रिनमा आयो, यसमा कुनै पनि इफेक्ट छैन। मैले राइट साइडतिर गएँ, फेरि पनि कुनै पनि हलचल छैन, स्ट्रेटली गइरहेछ, एउटा पछि अर्को, अर्को पछि अर्को गइरहेको छ। यदि मलाई इफेक्ट दिनु पऱ्यो भने चाहिँ यहाँ टन्न इफेक्टहरू छ ट्रान्जिसनमा, यहाँ थिच्यो भने अझै इफेक्ट भेटिन्छ। कस्तो खालको इफेक्ट चाहिन्छ, यसरी यो यसरी आयो इफेक्ट देख्यो। त्यसै गरी होइन मलाई त्यो मन परेन, मलाई यो हाल्छु भन्छौ भने यो यसरी आयो। सो कुनै पनि स्लाइडमा इफेक्ट हाल्नु पऱ्यो, पावर पोइन्टको केसमा स्लाइडमा, क्यापकटको भिडियो एडिटिङको केसमा क्लिप भन्छ त्यसलाई चाहिँ, एउटा क्लिप अर्को क्लिप हुन्छ होइन। क्लिपमा इफेक्ट हाल्नु पऱ्यो भने चाहिँ हामी युज गर्छौँ जहिले पनि ट्रान्जिसन। एकदम सिम्पल छ। अब F5 थिच्छु मैले, अब इफेक्ट देख्यो, यसरी देखिन्छ। सो स्लाइडमा इफेक्ट हाल्नु पऱ्यो भने ट्रान्जिसन, भित्रको कन्टेन्टमा इफेक्ट हाल्नु पऱ्यो भने त्यसलाई भन्छ एनिमेसन। सो कन्फ्युज चाहिँ नहुनु, स्लाइडमा हाल्नु पऱ्यो भने चाहिँ ट्रान्जिसन। अब यो ट्रान्जिसनमा अरू अप्सन्सहरू पनि छ, जस्तै अब यसरी यो ट्रान्जिसन आयो। अब मैले इफेक्ट अप्सनमा हेऱ्यो भने यसलाई लेफ्ट गर्ने कि राइटतिरबाट गर्ने त, यता राइटतिरबाट तल झऱ्यो, अघि मैले लेफ्ट थियो, लेफ्टतिरबाट तल झर्छ है। सो एउटै इफेक्टको भेरियस तरिकाहरू हुनसक्छ। त्यो तरिका चाहिँ यहाँबाट कुन साइडबाट गर्ने, टपबाट गर्ने हो कि लेफ्टतिरबाट गर्ने हो कि यस्तो छड्के ल्याउने हो कि, सो कुन तरिकाबाट ल्याउने त्यो चाहिँ ट्रान्जिसनबाट गर्नु पऱ्यो। इफेक्ट अप्सन साइडमा छ। अनि यसको इफेक्टलाई हेर्नलाई F5 नै थिच्नुपर्छ भन्ने छैन। यतातिर छ प्रिभ्यू, प्रिभ्यू भनेको चाहिँ यो कस्तो देखिरहेको छ यहीँबाट पनि हेर्न सक्छौ सानो स्क्रिनमै। त्यसको साइडमा छ साउन्ड, यदि यो आउँदा आउँदै साउन्ड चाहियो भने साउन्डमा जाने। यो साउन्ड चाहिँ अब म अफ गरेको होला, साउन्ड चाहिँ मैले अन गरिदिन्छु। यसरी आयो, इफेक्ट देख्यो, यसमा देख्यो, त्यसलाई भन्छ ट्रान्जिसन। अर्को त्यसको ड्युरेसन, यो कति ड्युरेसनमा देखाउने, छिटो ल्याउने कि ढिलो ल्याउने, यो चाहिँ हाम्रो केबाट हुन्छ त प्रिभ्यूमा देख्यो, यो फास्ट आयो होइन। अब म होइन अलिकति लेट चाहन्छु भन्छु भने स्लो आयो अलिकति। सो यसरी साउन्ड पनि हाल्न मिल्छ र त्यो ट्रान्जिसनको ड्युरेसन पनि हामीले चेन्ज गर्न मिल्छ। अप्लाई टु अल भनेको यो स्लाइडमा हालेको इफेक्ट सबैमा सेम चाहियो भने अप्लाई टु अल सबैमा अप्लाई गर्न मिल्छ होइन। म बेग्लै मजाले यहाँ छ, तिमीलाई जस्तो भन्यो त्यस्तै साउन्डहरू यहाँ छ।
सर, यो साउन्ड जस्तो भने त्यस्तै हाल्नु मिल्छ कि के हो?
यो
होइन, त्यो अब सङ टाइपकोहरू भने कि सङहरू त्यस्तो।
के छ, के टाइपको सङहरू टाइपको चाहियो भने चाहिँ अडियो एड गर्न मिल्छ है। एड अडियो भन्ने चाहिँ अप्सन हेऱ्यो भने यहाँ छ एड अदर साउन्ड भन्ने छ। यस आउनुहोस् आउनुहोस्, यहाँ अदर साउन्ड भन्ने छ, अदर साउन्डबाट साउन्ड एड गर्न मिल्छ है। फाइल एक्सप्लोररको तिम्रो कम्प्युटरमा जे जे साउन्ड छ त्यो साउन्ड चाहिँ एड गर्न मिल्छ। यो चाहिँ अदर साउन्डबाट गर्न मिल्छ।
आफ्नै साउन्ड गरेर एड गर्नु त
आफ्नै भन्नाले
भोइस।
ए भोइस त तिमीले अब रेकर्ड गर्नु पऱ्यो, रेकर्ड गरेर यहाँ हाल्नु पऱ्यो। मोबाइलबाट रेकर्ड गर्ने कम्प्युटरमा हाल्ने, अथवा कम्प्युटरबाटै माइक छ भने रेकर्ड गर्दा हुन्छ। सो के कसरी गर्ने हो त्यो चाहिँ अब प्रोसेस फलो गरेर गर्दा हुन्छ। त्यहाँ अडियो फाइल चाहिँ चाहियो, अडियो बनाएको फाइल चाहिँ चाहियो। अब त्यो भोइस पनि त अडियो फाइल नै त हो। सो भोइस रेकर्ड गरेर राख्न चाहिँ भयो, पाउँछ त। अब ड्युरेसन पनि भयो। यो कुराहरू यति कुरा चाहिँ युज गर्नुपर्ने कुराहरू छ, यो पनि जानिराखौँ। हाम्रो एउटा मैले तपाईँलाई रिक्वेस्ट पठाइदिएको छु जोइन गर्नु। यो एउटा स्लाइड भयो, यो स्लाइडबाट अर्को स्लाइडमा जाँदाखेरि हामीले किबोर्डबाट केही थिच्नु परिरहेछ, फेरि मैले केही थिचेँ भने मात्रै गइरहेछ होइन। यो यस्तो किन हुन्छ भन्दा किनकि यहाँ छ अन माउस क्लिक, यहाँ क्लिक गरेपछि मात्रै जाने खालको बनाएको छ क्या। केही न केही थिच्यो भने जान्छ, नत्र जाँदैन। तर यसलाई क्लिक नगरी जाने पनि बनाउन मिल्छ। त्यसको लागि यसलाई हटाउने पहिलो कुरा, र आफ्टरमा थिचेर कति सेकेन्डपछि जाओस् अटोमेटिकल्ली, तिमीलाई कति सेकेन्डपछि जाने बनाउनु छ त्यो गर्न मिल्छ।
अब फेरि मैले यसलाई पनि थिचेर सेम प्रोसेस गर्नु पऱ्यो। र मलाई 5 सेकेन्ड जाने, 5 सेकेन्डपछि जाने बनाउनु छ भने आफै गयो, मैले थिचेको छैन है। यसरी यो अटोमेटिकल्ली जान्छ। यस्तो अब यो कुन केसमा काम लाग्छ भन्दा यो फोटोको स्लाइड सो बनाउन पनि काम लाग्छ होइन। एउटा फोटोपछि अर्को, अर्कोपछि अर्को जाओस् भन्छौ भने स्लाइड सोको लागि काम लाग्छ। अर्को यो काम लाग्ने भनेको यदि प्रेजेन्टेसन गर्दाखेरि यो स्लाइडमा कति टाइममा एक्सप्लेन गर्छु तिमीलाई थाहा छ, प्र्याक्टिस गर्दाखेरि थाहा छ भने चाहिँ तिमीले यसरी पनि गर्न पाउँछौ। तर अब यो नर्मल्ली स्लाइड्स प्रेजेन्टेसन गर्दाखेरि कम नै युज गरिन्छ यो अप्सन चाहिँ, किनकि एक्ज्याक्टली यति टाइममै सकिन्छ भन्ने हामीलाई अनुमान हुँदैन नि त, कि त्यसको लागि एकदम धेरै प्र्याक्टिस गर्नु पऱ्यो, हरेक लाइनलाई प्र्याक्टिस गर्नु पऱ्यो, जसले गर्दा थाहा हुन्छ। नत्र चाहिँ यो फोटो स्लाइड सो, फोटोको लागि स्लाइड सो बनाउनु पऱ्यो भने चाहिँ काम लागिरहेको हुन्छ एडभान्स स्लाइड। अब यति भयो भने चाहिँ अब हामी जान्छौँ त्योभन्दा माथि एनिमेसन, र एनिमेसन गऱ्यौँ भने चाहिँ पावर पोइन्टमा हामी प्र्याक्टिस गर्छौँ। यति नै हो यसमा जान्नुपर्ने कुराहरू। ट्रान्जिसन भयो, ट्रान्जिसनको आइडिया भयो। अब एनिमेसनतिर जान्छौँ। हरू गर्न सिकाएको थियौँ होइन। ट्रान्जिसन अहिले तपाईँलाई एकछिनमा सिकाइदिन्छु म। अहिले एनिमेसनतिर जाउँ। एनिमेसन भनेको चाहिँ यो भित्रको कुरालाई इफेक्ट दिनु पऱ्यो भने हामी एनिमेसन हाल्छौँ। जस्तै यो मैले कतै पनि सिलेक्ट गरेको छैन या थिच्न मिलिरहेको छैन, किनकि यो भित्रको अब्जेक्टलाई मात्रै एनिमेसन दिन मिल्छ, स्लाइडलाई एनिमेसन हुँदैन। सो एनिमेसन भनेको यो अब्जेक्ट जे जे हालेको छन् त्यसमा चाहिँ एनिमेसन गर्न मिल्छ। अब्जेक्ट मात्र नभएर टेक्स्ट पनि भित्र लेखेको कुरा, के जे लेखेको अथवा जे हालेको छु त्यसलाई चाहिँ एनिमेसन दिन मिल्छ। मानौँ यो यसलाई मलाई उडाएर ल्याउनु पऱ्यो भने यसलाई थिच्ने र यहाँबाट यसरी यसरी ल्याउन पाइयो कि एनिमेट भयो, यो चाहिँ एनिमेसन भयो। त्यसै गरी यसलाई पनि एनिमेट गर्नु पऱ्यो भने यसरी एनिमेट गर्न पाइयो, प्रिभ्यू हेर्न पनि पाइयो। यसरी आयो पहिला अनि यसरी आयो। सो यो भयो एनिमेसन, एकदम धेरै युज हुन्छ यो पनि। र यहाँ छ 1, यहाँ छ 2। यसको मिनिङ के भन्दा मैले F5 थिचेँ, कुनै पनि टेक्स्ट अथवा फोटो देखेन। किन देखेन? के खोजेको? बुक। बुक चाहिँ औ त्यहाँ छ। इङ्ग्लिस नेपाली कुन चाहियो? कुन खोजेको? नेपाली खोजेको।
नेपाली इङ्ग्लिस त आउँछ त।
इङ्ग्लिस आइसक्यो, फास्ट फास्ट भइसक्यो।
फास्ट फास्ट छ।
ओहो, कति छिटो भयो त फास्ट
अँ, अस्ति एउटा टिचर दङ्ग पर्ने गरी फास्ट फास्ट।
हो र? नाइस।
नेपाली।
बिस्तारै त्यहाँ चाहिँ F1 थिच्छ है, त्यसमा F1 थिच्ने भन्दैछ। सो मैले केही पनि थिचेको छैन, त्यसैले त्यो एनिमेसन देखेन। किन त्यस्तो भयो भन्दा यहाँ लेखिरहेको छ 1, यसको मिनिङ यो बक्सको एनिमेसन हेर्नलाई एकचोटि थिच्नुपर्छ। यहाँ लेखिरहेको छ 2, यो दोस्रोचोटि थिच्नुपर्छ भन्दैछ। मैले F5 थिचेँ, यहाँ आयो, कुनै पनि एनिमेसन देखेन। किन देखेन? किनकि त्यहाँ 1 लेखिरहेको थियो, एकचोटि थिचेपछि त्यो देखिन्छ। त्यसै गरी 2 लेखिरहेको थियो, एकचोटि मैले फेरि थिचेँ, अब देखिरहेको छ। सो यो 1 2 को मिनिङ चाहिँ यो हो। सो 1 लेखेको भनेको चाहिँ एकचोटि थिचेपछि आउने हो, 2 लेखेको भनेको दोस्रोचोटि थिच्दा आउने हो। यो चाहिँ दोस्रोचोटि थिच्यो भने चाहिँ यो देखिन्छ। सो नथिची ल्याउन चाहिँ मिल्छ कि मिल्दैन भन्ने कुरा होला, त्यो पनि मिल्छ, त्यसको लागि पनि मिल्छ, त्यसको लागि पनि म अहिले आउँछु। त्योभन्दा अगाडि यसमा पनि इफेक्ट अप्सन भन्ने हुन्छ। इफेक्ट अप्सनमा कुनै कुनैको डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट ल्याउने इफेक्ट अप्सन यहाँ हुन्छ। अब यसको चाहिँ एउटै मात्र रहेछ जुन हामीले अलरेडी अप्लाई गरिसक्यौँ। यसको हुनसक्छ, यसको छ है होरिजेन्टल माथिबाट ल्याउने कि यहाँबाट तलबाट माथि गर्ने कि होइन, डिफ्रेन्ट इफेक्टहरू छ, भर्टिकल्ली ल्याउने हो कि। सो यो चाहिँ एनिमेसन भन्छ यसलाई चाहिँ। अब त्यसको साइडमा यहाँबाट चाहिँ हामीले खोजे जस्तो बनाउन मिल्छ, क्लिक नगरी ल्याउन मिल्दैन भन्ने क्वेसन चाहिँ यहाँबाट तिमीले सल्भ गर्न सक्छौ। जस्तै यो 1 देखाइरहेछ, यसलाई स्लाइडसँगै आउने बनाउनु पऱ्यो हामीलाई भने चाहिँ यो एनिमेसन अन क्लिक छ। अन क्लिक भनेको थिचेपछि आउने, यसलाई चाहिँ हामी के गर्छौँ, विथ प्रिभियस। विथ प्रिभियस गर्ने बित्तिकै के भयो, 0।
जिरोको मिनिङ के भयो, यो चाहिँ अब स्लाइडसँगै आउँछ, यसरी आउँछ कि यसरी मैले काहीँ पनि थिचेको छैन, अटोमेटिकली आयो। सो विथ प्रिभियस गऱ्यो भने चाहिँ स्लाइडसँगै आउँछ, अनक्लिक गऱ्यो भने थिचेपछि मात्रै आउँछ। विथ प्रिभियस गऱ्यो भने जिरो देखाउँछ, अनक्लिक गऱ्यो भने चाहिँ जुन जुन क्लिकमा छ त्यो ऱ्याङ्किङ बढ्दै जान्छ। जस्तै यो 1 भयो, मैले अर्को यसलाई पनि हालेँ भने यो 2 हुन्छ, यसलाई पनि 3 हुन्छ, तर यसलाई विथ प्रिभियस राख्यो भने चाहिँ जिरो हुन्छ र स्लाइडसँगै आउँछ। यो अर्को काम लाग्ने कुरा भयो। यसको पनि ड्युरेसन चेन्ज गर्न मिल्छ है, कति ड्युरेसनको देखाउने भन्ने कुरा चेन्ज गर्न मिल्छ। एनिमेसन स्लो आयो यो, किनकि मैले ड्युरेसन बढाइदिएको थिएँ। यसरी यो कुराहरू कन्ट्रोल गर्न मिल्छ। र यहाँ अर्को एउटा हुन्छ आफ्टर प्रिभियस। यसको काम चाहिँ के भन्दा, मानौँ मैले यो दुइटैलाई विथ प्रिभियस राखेँ भनेको दुइटै स्लाइडसँग आओस् भन्न चाहन्थ्यो, त्यही गरेँ मैले। तर यो के भइदियो, दुइटै एनिमेसन सँगै देख्यो होइन त। पहिला एउटा अनि अर्को खोज्छौ भने चाहिँ त्यसको लागि काम लाग्छ आफ्टर प्रिभियस। यसलाई चाहिँ यहाँ गएर आफ्टर प्रिभियस गऱ्यो भने के हुन्छ, पहिला यसको एनिमेसन कम्प्लिटली देखिन्छ अनि यसको एनिमेसन कम्प्लिटली देखिन्छ। यसरी यसरी यसको देख्यो प्रोपरली, त्यसपछि यसको प्रोपरली देख्यो। सो एउटा पछि अर्को खोज्छौ भने चाहिँ आफ्टर प्रिभियस, होइन म त सँगै आउने खोजेको हो भन्छौ भने विथ प्रिभियस, थिचेर ल्याउँछु भन्छौ भने अनक्लिक। र यो ट्राई गर्नु, यहाँ प्रिभ्यू भन्ने अप्सन छ, प्रिभ्यूबाट पनि चेक गर्न सकिन्छ, F5 थिच्नुपर्छ भन्ने छैन। सो यसरी एनिमेसन्सहरू चाहिँ हाल्न मिल्छ। यो भयो एनिमेसन। सो ट्रान्जिसन र एनिमेसनको हामीले कन्सेप्ट हेऱ्यौँ। अब यसलाई युज गरेर हामी एउटा टास्क गर्छौँ, त्यसपछि यो पावर पोइन्टमा एउटा टास्क।